अब चाहिँ म चाहिँ कोचिङबाट आइसकेको छु। अनि घरमा हेरेको त ढुङ्ग्री ल्याउनु भएको रहेछ। यो चाहिँ हामीले बच्चा हुँदा खाएको थिएँ, अनि त्यसपछि कति भयो नखाएको, अनि आज चाहिँ ल्याउनु भएछ। यसलाई खोज्न नि पाउन नि धेरै गाह्रो छ कि यो कहाँ के हुन्छ थाहा नै हुन्न होइन। अनि ल्याउनु भएको रहेछ। अनि दिदीले चाहिँ फटाफट फुलाइहाल्नु भयो, मम्मी र दिदी मिलेर। अनि हाम्रो काम थियो खाने, अब हामी कहाँ खाना छोड्थ्यौँ त। धेरै पछि बनाएर होला, हाम्रो चाहिँ फुल्दै फुलेन, कुनै फुल्यो कुनै चाहिँ फुलै फुलेन, अनि कुनै कुनै भाग चाहिँ काँचो पनि रह्यो क्या होइन। अब खोइ हामीले बनाउनै नजानेको धेरै भएर होला कि तेलै नपुगेको जस्तो नि लागिरहेको थियो। अनि जस्तो तस्तो हामीले बनाउनु चाहिँ बनाएँ। अनि पसलको जस्तै बनाउनलाई चाहिँ धुलो खुर्सानी नभेटेको कारणले मैले चाहिँ बोटबाट खुर्सानी टिपेर त्यसलाई पिसेर अनि सबै मसलाहरू मिक्स हानेँ। अनि त्यसलाई तिनीहरूलाई सबै मिक्स हानेपछि अब हामी खानाको रेडी त हुनु पऱ्यो, तर कागतीको कमी भयो। अनि पछि कागती ल्याएको। पसलको जस्तो मिठो नभए नि जे भए नि मिठै थियो। हामीले चाहिँ खायौँ अनि सबैलाई खुवायौँ अनि सबैलाई मिठो लाग्यो। बहिनीलाई चाहिँ झन् धेरै मिठो लागेको छ, अनि दुइटा थप्थेँ।